नमस्कार आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाईलाई स्वागत छ कार्यक्रम प्रोफाइल अफ the विकमा। साथमा म आलोक। विशेष गरेर प्रोफाइल अफ the week तपाईले रेडियो फक्ताङलुङ एफएम 89.8 मेगाहर्जको तरङ्गमा साप्ताहिक रूपमा सुन्दै आइरहनु भएको छ भने यही कार्यक्रमलाई तपाईले फक्ताङलुङ अनलाइन टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजको प्रोफाइल अफ the विकमा मैले एकजना कलाकार, गायक, गायिकालाई निम्त्याएको छु। उहाँले विगत वर्षमा अथवा सबैभन्दा अगाडि ए साइला भन्ने एल्बम निकाल्नु भएको थियो। त्यसपछि खासै उहाँले अर्को एल्बम र कलेक्सन एल्बम के गरिरहनु भएको छ र सिङ्गो उहाँको जो प्रोफाइल छ त्यसलाई प्रेजेन्ट गर्नको लागि मैले निम्त्याएको छु गायिका झुमा लिम्बूलाई। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। झुमाजी, कार्यक्रम प्रोफाइल अफ the विकमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो अवस्थामा के गर्दै हुनुहुन्छ?
अहिले त नेपालको आदिवासीहरूको सङ्गीतमा काम गरिरहेको छु।
आदिवासीहरूको सङ्गीत भन्नुभयो, अब यो दर्शक जसले चाहिँ हेरिरहनु भएको छ उहाँहरूलाई अलिकति डिटेलमा थाहा नहुन पनि सक्छ, यो भने चाहिँ के हो?
समग्रमा लोकगीत भने जस्तै हो, तर यस्तो हो, अब आदिवासीहरूको कल्चरबाट उठाएर गर्ने म्युजिकलाई एथनिक म्युजिक भनिन्छ। त्यो एथनिक म्युजिक चाहिँ एथनिक कल्चर ग्रुपबाट आएको म्युजिकको ब्याकग्राउन्डसहित स्टडी गरेर गर्ने काम हो। अहिले त्यही काम गरिरहेको छु, पछिल्लो 10-12 वर्ष भइसक्यो भनौँ न।
ठिकै छ। अब अगाडि फर्कौँ न त, अब प्रोफाइल अफ the week कार्यक्रमको नामै, अब यो कार्यक्रममा चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको बायोग्राफी नै प्रेजेन्ट गर्छौँ श्रोता दर्शक जो हुनुहुन्छ उहाँहरूको माझमा। अब झुमा लिम्बू, अब झुमा लिम्बूकै आवाजबाट प्रस्तुत गर्नु पर्दाखेरि को हो?
एउटा सङ्गीतकर्मी हो, त्यति नै हो, अरू खासै केही होइन।
जन्म कहाँ भयो तपाईँको? जन्मथलो कहाँ?
म ताप्लेजुङ ढुङ्गे साँगुमा।
त्यसपछि अब पारिवारिक वातावरणको, पारिवारिक ब्याकग्राउन्डको कुरो पनि हामी गर्छौँ।
ब्याकग्राउन्ड त अब के भन्ने, बुवा बित्नुभयो, आमा हुनुहुन्छ, अरू दाइ भाउजू सबै धरानमा बस्नुहुन्छ, म चाहिँ यहाँ बस्छु। म पछिल्लो 16-17 वर्ष लगभग भयो काठमाडौँमा आएर स्ट्रगल गरिरहेको छु।
अब जस्तै अब यो गायकीको कुरा गर्ने हो भने अब धेरै गायक गायिकाहरू आउँछन् जान्छन्, अब यो क्रम त छँदै नै छ। अब झुमा लिम्बूको दृष्टिबाट एउटा साँच्चीकै सफल जो सिङ्गर भन्छ नि अथवा गायक गायिका, यो गायकीपनलाई चाहिँ अझ श्रोता र दर्शकमाझ उत्तिकै रूपमा उत्कृष्ट तरिकाले प्रस्तुत गर्नको लागि चाहिँ आवश्यक ठान्छ, त्यो के हो?
त्यो पहिलो इच्छा शक्ति, म गर्छु भन्ने हुनु पर्यो मान्छेभित्र। त्यसपछि धैर्यता दोस्रोमा हुनु पर्यो। इच्छा शक्ति र धैर्यता नहुने मान्छेले कुनै क्षेत्रमा पनि, सङ्गीतमा मात्रै होइन, कुनै क्षेत्रमा पनि हात हालेर सम्भवतः सफल हुँदैनन् 100%। अनि त्यसपछि आएर चाहिँ अब सिक्ने, साधना गर्ने, आफ्नो घाँटीलाई के गर्दा सहज हुन्छ त्यो आफैले जान्नु पर्यो। जबकि मेरो घाँटीको समस्या एक किसिमको छ, अर्को मभन्दा म्युजिकको एक्सपर्टलाई उसको समस्यासँग सोध्यो भने त्यो हुँदैन। मान्छेको उसको बडी अनुसार हरेक कुराहरू उसले त्यो अब्जर्भ गर्ने हुन्छ नि। त्यसले गर्दा त्यो कतिपय कुराहरू कतिपय ठाउँ अथवा मान्छेहरूले, म्युजिसियन भोकलिस्टहरूले भनिरहन्छ नि, यो खाँदा यो हुन्छ, यो खाँदा यो हुन्छ। त्यो चाहिँ आफूलाई के खाँदा ठिक हुन्छ, कति बेला साधना गर्दा सहज लाग्छ, कुन स्केलबाट गर्दा ठिक हुन्छ, यी चाहिँ पछि सिक्दै जाने कुराहरू हुन्। सबैभन्दा पहिला चाहिँ इच्छा शक्ति र धैर्यता चाहियो, अनि सिक्न सक्ने क्षमता पनि चाहियो।
अब एसाइलातिर फर्काउन त, अब एसाइला भन्ने तपाईँले सुरुमा एल्बम प्रेजेन्ट गर्नुभयो श्रोतामाझ होइन, अनि त्यसपछि फेरि तपाईँको खासै त्यस्ता एसाइला नै भन्या जस्तो गीतहरू त अब श्रोता दर्शकमाझ नआए पनि त्यसैले अहिलेसम्म श्रोता दर्शकलाई झुमा लिम्बू भनेर सम्झिरहेछन्। यो चाहिँ कसरी जुराउनु भयो? जस्तै अब वरिष्ठ सङ्गीतकारसँग काम गर्ने मौका पाउनुभयो, उत्तिकै रूपमा तपाईँले श्रोता दर्शकलाई चित्त बुझ्ने तरिकाले गाउनुभयो अनि त अहिले सम्झिन्छन्, यो कसरी जुर्यो?
यसैला त अब गीतकै टाइटलबाट भयो है, त्यो टाइटलै गीतको शब्दबाट बस्यो, उपेन्द्र सुब्बाले लेख्नु भएको हो। अब त्यसपछि त्यस्तै नगर्नु कारण चाहिँ म कहिले पनि एउटा कुरा रिपिट गर्दिनँ, काम रिपिट गर्दिनँ। एउटै काम, एकै खालको काम, फेरि अर्कोले पनि त्यस्तै गरेको काम, त्यही चाहिँ मलाई मन लाग्दैन। हरेक काममा च्यालेन्ज आओस् अनि मजा आउँछ, हुन्छ कि हुँदैन, डुब्ने हो कि उत्रिने हो भन्ने खालको च्यालेन्ज आयो भने अनि काम गर्न मजा आउँछ कि। अनि त्यो भएर मैले त्योभन्दा पहिले पनि गरेको थिएँ, तर मैले एक्लै होइन, साथीहरूसँग हामी 3-4 जना भएर गरेको थियौँ। पूर्वको एकदमै ठेट लोकगीतहरू गरेको थियौँ हामीले। त्यसपछि लोक बेसमा आधुनिक गीत गरेको हामीले, त्यो भन्ज्याङ कुर्नु गाह्रो भयो यसैला भन्ने एल्बम। त्यसपछि गीत फेरि अर्को के पनि भयो भन्दा भर्खरै एउटा टिनेज पार गरेको केटीले एल्बम निकालेको चल्यो पनि के। एउटा जुन बच्चादेखि एउटा सिङ्गर हुने एउटा सपना लिएर आउँछ नि मान्छेले, त्यो 20 वर्षको उमेरमा पुरा भइगयो। अनि त्यो एल्बम आएपछि एल्बम पनि चल्यो। अब फेरि यस्तै काम किन गर्ने अर्को भन्ने भयो क्या मलाई। अनि त्यो टाइपको कामले पुग्यो मलाई, अब म अर्को काम गर्छु, अर्को नयाँ गर्नुपर्छ मैले भन्ने हिसाबले काम गर्दा मैले 60 सालदेखि 70 सालसम्म एल्बम गरिनँ मैले। अनि चाहिँ मैले सिक्न थालेँ, अब सिक्नुपर्छ मैले भन्ने भयो। त्यति बेला पनि सिक्नु त सिकिरहेको थिएँ, 57-58देखि सिकेको, 60मा एल्बम निकालेँ। अनि त्यसपछि चाहिँ मैले अब टोटली क्लासै मात्रै फोकस भयो भनौँ न, सबै क्लासै मात्रै चल्थ्यो मेरो बिहानदेखि बेलुकीसम्म, क्लास प्र्याक्टिस प्रोग्राम त्यस्तै त्यस्तै मात्रै भयो, मैले त्यस्तो एल्बम गरिनँ। त्यसपछि चाहिँ अमर गुरुङसँग मैले 60 सालदेखि नै सिक्न थालेको थिएँ। अनि उहाँसँग सिक्ने क्रममा मैले 65-66 सालतिर चाहिँ अब एल्बम गर्ने एउटा के भन्छ अनुमति पाएँ भनौँ न। अनि त्यो एल्बम गरेँ। त्यो एल्बम गर्दा गर्दै त्यो एल्बम सँगसँगै मैले मुधुमको रिसर्च पनि 2005-6मा थालिसकेको थिएँ, त्यो पनि ठिक्क सिद्धिने क्रममा थियो। अनि त्यही अलिकति च्यालेन्जिङ होस्, अलिकति युनिक पनि होस् र नेपाली समुदायलाई पनि केही होस्, नेपाली म्युजिकलाई पनि अलिकति योगदान होस्, नेपाली सोसाइटीको लागि पनि नयाँ काम होस्, अथवा नेपाल गभर्मेन्टले पनि कुनै नेपालभन्दा बाहिर जाँदा आफ्नो रिप्रेजेन्टेटिभ एल्बम चाहिँ खोइ त भन्दाखेरि त्यस्तो खालको होस् न त भन्ने हिसाबले मैले काम गर्न थालेँ। त्यसो गर्दाखेरि चाहिँ यता यो के भन्ने, यो भनाउँदो मिडिया भन्ने कि के भन्ने, मिडियामै बोल्दैछु, यतापट्टि म आउनु भ्याइनँ पनि होला, त्यति बेला अलिकति ग्याप भएको जस्तो देखियो, तर म खाली बसेको कहिले पनि छैन।
जस्तै तपाईँले नयाँ चिज गर्ने त भन्नुभयो, तर एसाइला जसले सुन्नुभयो, जसले माया गर्नुभयो नि, उहाँहरूलाई त अलिकति ग्यापको फिलिङ्स त भयो होला नि फेरि, त्यो कसरी हेर्नु भएको छ?
यस्तो हो, उहाँहरूलाई त्यो यसैला जस्तो गीत गाउने त हजारौँ आयो नि त, त्यही गाउनु मैले त्यही मात्रै
होइन, झुमा लिम्बूलाई यो क्षेत्रमा फेरि अलिकति ग्याप भयो कि भन्ने खालको कि
ए हुँदैन, होइन होइन, ग्याप भएको छैन। किन भन्दा झुमा लिम्बूले झुमालाई निखार्नु पनि त थियो नि। झुमा लिम्बू भनेर नाम मात्रै कमाएर त भएन, झुमा लिम्बूले झुमालाई निखारेर झुमाको ठाउँबाट झुमाले उसको राष्ट्रलाई के दियो भन्ने कुरा पनि त उहाँहरूले बुझ्नुहुन्छ। यसैला जस्तो मात्रै गीत आश गरेर त त्यो त बजारलाई मात्रै भयो, बजारको लागि गीत गाउने त धेरै गायक गायिका छँदै हुनुहुन्छ नि।
क्षमतालाई उसो भने स्पेसिफाइड गर्नेतर्फ लाग्नुभयो।
हो,
त्यसपछि अब प्रसङ्ग अलिकति अब कुरा गरौँ, म्युजिक सेक्टरकै कुरा गरौँ न। अब तपाईँले अब आदिवासीको कुरा पनि गर्नुभयो, अब त्यसको बारेमा पनि डिटेलमा नै कुराकानी गरौँला। अब त्यसपछि तपाईँले फरक सोच्ने तरिकाले, फरक तरिकाले राष्ट्रव्यापी रूपमा एउटा क्षेत्रलाई मात्र प्रतिनिधित्व नगरिकन राष्ट्रलाई नै प्रतिनिधित्व गर्ने गरी काम गरिरहेको छु भन्नुभएको छ। अब यसमा चाहिँ अब तपाईँले सोचेको, भनेको अथवा गरेको जो अहिलेको काम छ नि, त्यो काम चाहिँ प्रत्यक्ष रूपमा चाहिँ श्रोता दर्शक जो भन्छौँ नि हामीले, उहाँहरूले त फेस गर्नुभएको छैन नि फेरि।
यस्तो हो, तपाईँ आफै मिडियाको मान्छे होइन, मिडियाले कस्तो खालको कुरालाई मात्रै फोकस गर्छ अथवा के कुरालाई बजाउँछ, मिडियाले पनि बाँच्नुपर्छ। मिडियासँग पनि कमर्सियल के भन्छ डिलिङहरू हुन्छ। त्यति बेला के हुन्छ भन्दा मेरो कुराहरू गएर त्यहाँ बज्न मिल्दैन, बजाउँदैन मिडियाले। किन भन्दा कतिपय कुराहरू प्रिजर्भ बेसमा काम गरिन्छ, आर्काइभ गर्नलाई गरिन्छ कुनै काम, कुनै चाहिँ बजारको लागि काम गरिन्छ। मिडिया त बजारको एउटा के भन्ने माध्यम, पुल जस्तो हो नि। स्रष्टाहरूसँग भएको कुरालाई बजारमा लाने माध्यम हो नि मिडिया त। गर्दाखेरि मेरो काम बजारको लागि बन्नेको पनि होइन, बजार पुर्याउनु पर्या पनि थिएन, त्यही भएर मिडियामा आएन, थाहा पनि पाउनु भएन। त्यो चाहिँ के थियो भन्दाखेरि जस्तै एउटा के भन्ने एउटा नेपालको एउटा समुदायको सांस्कृतिक सङ्गीत भनौँ न होइन, त्यो कुरालाई चाहिँ जे छ, जुन कल्चरबाट उठेको हो, उसले जुन माटोबाट अनि जुन भाषाबाट उठेको हो, त्यो कुरालाई मात्रै फोकस गरेर तानिएको छ। किनभने त्यसलाई जस्ताको तस्तै संरक्षण गर्नको लागि हो। त्यो पहिलो फेजको काम थियो। अनि त्यो कामलाई त रेडियोमा बजाउन त भएन, टिभीमा देखाउन त मिलेन। अनि जस्तै यो एउटा भनाइ छ नि, एउटा काम दुईवटा क्लासमा जान्छन्, एउटा मासमा जान्छ, अर्को क्लासमा जान्छ भन्छ। मास भनेको सम्पूर्ण दर्शक श्रोता भयो, त्यसको मतलब श्रोताहरूको चाहिँ क्लास हुँदैन भन्न खोजेको होइन, तर क्लास भने चाहिँ एउटा के हो भन्दा सीमित एउटा बौद्धिक सर्कल, युनिभर्सिटी, एकाडेमी होइन, त्यो ठाउँमा गएर छलफल गर्ने कामको त्यो त्यस्तो खालको ठाउँमा लगेर छलफल गरेर त्यसलाई हामीले कसरी संरक्षण गर्ने, त्यसका लागि आधारभूत कुराहरू के के हुन्, कति काम भए, अब कति गर्न बाँकी छन् भनेर काम गरेको मैले चाहिँ त्यो कुरा चाहिँ मिडियामा जाँदैन।
जस्तै तपाईँले भन्नुभयो नि अब यो मिडिया जति सबैलाई एउटै बास्केटमा राख्ने कुरो पनि हुन्न होला। जस्तै अब जो छ नि जे काम गर्छौँ नि त्यो चाहिँ अब अलिकति अब फेस अथवा फोकस कम गरिएको हो कि भन्ने जो गुनासो गर्नुभयो नि, त्यो प्राय कस्तो खालको उसमा पाउनुभयो? मिडिया भन्नुभयो नि एउटै बास्केटमा त राख्न मिल्दैन होला नि त सबैलाई।
यस्तो होइन, मिडिया पनि कस्तो हो भन्दाखेरि मिडियाको गल्ती होइन, त्यो चाहिँ त्यो खालको प्रमोसन गर्ने मिडिया हाउस नै फरक हुन्छ। अब हाम्रो नेपालमा चाहिँ त्यो टाइपको मात्रै काम गर्ने मिडिया हाउस छैन होला कि खै, मैले त भेटाएको छुइनँ अहिलेसम्म। यहाँ त कमर्सियल वेमा काम गर्ने मात्रै छ प्रायः।
अब जस्तै तपाईँले भन्नुभयो नि अब एउटा कुरो अब मैले चाहिँ अलिकति स्पेसिफिक रूपमा चाहिँ आफ्नो नलेजलाई चाहिँ तपाईँको बढाउँदैछु भन्दै हुनुहुन्छ। फेरि अब एउटा जस्तो कि अब आम श्रोता दर्शकलाई चाहिँ खुसी प्रफुल्ल बनाइसकेको झुमा लिम्बूले अब आदिवासी सेक्टरमा नै सीमित हुँदैछु भन्नुभयो होइन, यो नै चाहिँ कसरी चुज गर्नुभयो तपाईँले?
यो चाहिँ तपाईँले साह्रै गलत बुझ्नुभयो। फेरि आदिवासी फिल्ड चाहिँ सीमित कहिले पनि होइन, त्यो चाहिँ फराकिलो घेरा हो। हामी चाहिँ के भन्दाखेरि अब अहिलेको पोलिटिकल इस्युमै ठोकिन्छ कुरा गएर होइन। राष्ट्रिय भन्नु बित्तिकै यो हामीले के भन्ने यो बोलिरहेको हाम्रो खस भाषामा काम गर्दा मात्रै राष्ट्रिय हुने भनेर यो के भन्ने अब एकल भाषिक भनौँ न, अब जातीय भने पनि भयो अथवा भाषिक भने पनि भयो, एउटै भाषामा मात्रै काम। किन भन्दा नेपालमा एउटै मात्रै भाषाले सबैलाई समेट्नु खोजेन र त अहिलेको नेपालको कन्डिसन यहाँ आइपुग्यो होइन। त्यसो गर्दाखेरि सबै जाति, सबै भाषा अथवा सबै क्षेत्र अथवा नेपालको पूर्व पश्चिम छ नि, सबै कुरालाई समेट्ने मान्छे चाहिँ कसरी सीमित भयो? उल्टो क्वेसन गर्नुभयो तपाईँले।
तर नेपालको जियोग्राफिकल के अरे स्ट्याटसलाई हेर्ने र वर्ल्डलाई हेर्ने भए पनि इन्डिजिनियस भनेको त सीमितै हो नि त।
होइन, तपाईँको एक्सप्लेन तपाईँको ठाउँमा सही होला, तर मेरो ठाउँमा चाहिँ इन्डिजिनियस कहिले पनि सानो होइन र इन्डिजिनियस कहिले पनि सीमित हुँदैन। किन भन्दा अब हरेक कुराहरूको रुट इन्डिजिनियसमा आएर ठोकिन्छ, इन्डिजिनियसमै गएर फर्किनुपर्छ भने त्यो कहिले पनि सीमित होइन। त्यो त हामी त आफ्नो रुट खोज्दैछौँ झन्। हामी त यो के भन्ने अब ग्लोबल एउटा वर्ल्डमा गयौँ भनेर नेपाली भाषा अनि त्यसपछि अङ्ग्रेजी हेर्दैछौँ नि होइन। अनि त्यहाँ गएर चाहिँ कहाँ जाने, त्यहाँदेखि उता चाहिँ अङ्ग्रेजीहरूको कल्चर, हामी लिम्बू समुदायबाट उठेर आएर नेपाली अब यो के भन्ने अब यहाँका आउनुहोस् जानुहोस् अथवा आइस्यो गइस्यो आइबक्स्योसम्मको कल्चरसम्म आएर हेऱ्यौँ। अब यहाँदेखि उता कहाँ जाने त? अङ्ग्रेजी अङ्ग्रेजीदेखि चाहिँ कता जानु त? अङ्ग्रेजीहरूको त भाषा छ, उनीहरूसँग एउटा स्टाइल छ, उनीहरूसँग एउटा धर्म छ, उनीहरूसँग कल्चर त देख्दिनँ म त, होइन? मान्छेलाई मान्छे बनाएको त कल्चरले हो नि। एउटा कल्चर इस्टाब्लिस भयो मान्छेहरूको बिचमा र त्यसले एउटा समुदाय बनाइदियो हामीलाई। त्यो समुदाय पो पछि बाँध्दै मिल्दै जाँदाखेरि अनेक झुन्डहरू निस्केर यो भाषा मेरो राम्रो, यो आदिवासीको भाषा अथवा यो धर्म चाहिँ यस्तो, उसको धर्म यस्तो भन्ने कुराहरू आयो त। जो कल्चरमा फर्किन्छ त्यो सीमित कहिले पनि हुँदैन। जो कल्चरमा फर्केर जाँदैछ अब चाहिँ ऊ चाहिँ महासागरमा गयो, अब चाहिँ उसले केही कुरा खोज्दैछ भन्ने मेरो चाहिँ बुझाइ हुन्छ। फेरि
जस्तै तपाईँले भन्नुभयो नि, अब यो जो आदिवासीसँग सम्बन्धित कुरोमा आदिवासी सङ्गीतलाई नै मजाले स्टडी गरिराखेको छु भन्नुभयो नि, अब यो वर्ल्ड वाइड गरिराख्नु भएको छ कि नेपालको मात्रै?
अब विश्व बजारमा जाँदैछ। खासाम भनेर मैले मुन्धुम एउटा गरेको थिएँ, मुन्धुमको एल्बम भनौँ न, बुकलेटसँग गरेको थिएँ। त्यसलाई प्रिजर्भ बेसमा काम सिद्धियो, नेपालबाटै भयो त्यति काम चाहिँ। अब त्यसको मार्केटमा पनि जाने हिसाबले पर्फर्मेन्स पनि गर्न मिल्ने गरी चाहिँ लन्डनबाट काम भइरहेको छ। अब त्यहाँबाट भएपछि चाहिँ अब वर्ल्ड वाइड हुँदैछ, अब भनौँ न एक वर्ष जस्तो पर्खिनुपर्छ।
तर जस्तै गाह्रो छ होइन र, यो अब इन्डिजिनियस भन्ने बित्तिकै, आदिवासी भन्ने बित्तिकै नेपालमा मात्रै तपाईँको 61 त सूचीकृत मात्रै छन्, अझै सूचीकृत हुन बाँकी पनि छन् पनि भन्छन्, कुनै कुनैले दाबी पनि गरेका छन्। नेपालमा 61वटा छन् त होइन, वर्ल्डमा कति होला? गाह्रो छैन?
कसरी गाह्रो हुने? कुनै काम पनि गर्नु सजिलो छैन है। तर काम गर्दाखेरि अब जस्तै मैले मेरो काम गर्दैछु भन्ने एउटा बोध हुनुपर्छ। जति बेला मान्छेलाई बोध हुन्छ नि, मान्छे हुनुको बोध हो के कल्चरमा फर्किनु भनेको चाहिँ। मान्छे हुँ म, यो समुदायको मान्छे हुँ भने मैले पनि मान्छेलाई काम दिने काम गर्नुपर्छ भन्ने बोध भएपछि काम गरेको हो। त्यो कहिले पनि गाह्रो हुँदैन कि, त्यो चाहिँ मजा आउँछ। च्यालेन्जिङ हुन्छ काम गर्ने क्रममा, के के आइलाग्छन्, तर त्यस्तो कुराहरूले सवालै राख्दैन। त्यो सानोतिनो अप्ठ्यारोहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ कहिले पनि त्यस्तो कुराहरूले अप्ठ्यारो पार्दैन काम गर्ने मान्छेलाई। तर अब यी फेसिलिटीको कुरा, अनेक अनेक अरू अरू सुविधाहरू भयो, अब यो फाइदाका कुराहरू हेर्न थाल्यो भने चाहिँ दुःख लाग्छ होइन। तर त्यस्तो कुराहरू हेरेन भने चाहिँ मजै आउँछ काम गर्नु। त्यो पनि भयो एउटा कुरा। अनि समुदाय त अब जतिसुकै धेरै समुदाय होस् न, जति धेरै भयो उति राम्रो हो नि होइन। तर त्यो कुरालाई व्यवस्थापन गर्ने जिम्मा राज्यको हो, त्यो राज्यले गरेन उसको गल्ती। तर हामी जनताको पनि त देश हो नि, हामीले पनि जनताको ठाउँबाट हाम्रो आफ्नो समुदायको लागि एउटा एउटा काम गरिराख्यौँ भने त एउटा न एउटा सत्तामा त राम्रो सजिलो हो। अब अहिले हामीसँग भएको कुरा हामीले नै सुरक्षित गरिराखेनौँ भने चाहिँ अब खासै पछिबाट अब त्यही गुनासो गर्ने, अर्कालाई गाली गर्ने बाहेक अरू केही होला जस्तो लाग्दैन।
यो क्याम्पेनमा अथवा यो जुन के अरे प्रतिनिधित्वको कुरो छ नि, झुमा एक्लै छ कि अरू पनि छन्?
अहिलेलाई त म एक्लै छु। अब म म्युजिकमा चाहिँ त्यसपछि अब मलाई सघाइराख्ने, अब मलाई अब प्रेरणा दिइरहेको भनौँ न, अब हुनुहुन्छ आफन्त साथीभाइहरू हुनुहुन्छ।
प्रतिनिधित्व हुन्छ जो मैले अगाडि भनेको थिएँ 61को कुरा आदि इत्यादि।
मैले यस्तो यो पोलिटिकल क्वेसन गर्नुभयो तपाईँले,
होइन, मैले भाषिक रूपमा र स्टडीको हिसाबले भनेको
भाषिकै हो, तर तपाईँ क्वेसन गराइ पोलिटिकल भयो। के हो भन्दाखेरि 61वटा सूचीकृत भए, बाँकी सूचीकृत हुनु बाँकी छ।
होइन, तर मैले भन्न खोजेको चाहिँ लिम्बू समुदायले मात्रै त्यहाँनिर प्रतिनिधित्व गर्ने हो कि त्यहाँनिर मैले अरू पनि भने नि त, जस्तै त्यही कल्चर इन्डिजिनियस के अरे म्युजिकलाई चाहिँ प्रमोसन गर्ने र त्यसको बारेमा स्टडी गर्दैछु भन्नुभयो नि त, त्यही भएर चाहिँ मैले प्रतिनिधित्वको कुरा गरेँ।
सुन्नुहोस् न, तपाईँ यो कुरा सुन्नुहोस्। त्यही त मेरो क्वेसन यस्तो प्रतिनिधित्व भन्ने कसले गर्छ अथवा कसले गर्दैन भन्ने होइन। समय सँगसँगै पछि अब थाहा होला, 50 वर्ष 100 वर्षपछि को बाँच्छन् उनीहरूले हेर्ने हुन्थ्यो। त्यो मैले प्रतिनिधित्व गर्छु भनेर आएको पनि होइन, त्यो मलाई चेतना पनि थिएन म्युजिकमा आउँदा। तर काम गर्दै जाँदाखेरि यस्तो पनि काम गर्नुपर्छ, किनभने नेपालबाट अहिलेसम्म भएको छैन यस्तो कामहरू भनेर काम थालेको। तर के हो भन्दा मैले त्यति काम गर्नुको मतलब मैले लिम्बूको मात्रै काम गर्ने होइन, अनि फेरि अरूको पनि सबै मैले नै गर्नुपर्छ भन्ने होइन, किनभने एकजनाले केही साध्य पनि हुँदैन।
काम थाल्छु, मैले काम थालेको छु, अब फेरि कन्टिन्यू छँदैछ। अरू समुदायबाट पनि गरिरहेको छ काम,
यस क्याम्पेनलाई स्टार्ट गर्नुभएको छ।
स्टार्ट भएको छ। अब त्यो प्रतिनिधित्वका कुराहरू चाहिँ आउँदैनन्, त्यो त्यस्तो चाहिँ मलाई लाग्दैन। अब अरू समुदायबाट पनि म्युजिकमा कामहरू भइरहेकै छ छन चाहिँ, तर अब कसरी भइरहेछ, कति भए, त्यो डाटा कलेक्सन गर्ने काम मेरो होइन, फेरि त्यो म भ्याउँदिनँ पनि, त्यो भइरह होला।
त्यही त, त्यही सेक्टरको मान्छे चाहिँ जो जो हुनुहुन्छ नि तपाईँहरू काम गर्ने क्याम्पेनलाई जो सुरुवात गर्नुभएको छ नि, तपाईँहरू सङ्गठित हुनु हो भने त झनै पिकअप लिन्छ कि भन्ने तरिकाले मैले यो कुरा गरेँ।
त्यो सङ्गठनले काम गर्दैन। यो सङ्गठनहरू यस्तो संस्थाहरू भनेको चाहिँ अब मैले चाहिँ अहिलेसम्म देखेको चाहिँ यस्तै भाषण सासन गर्ने, अब यतै के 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 प्रोजेक्टहरू बनाउने, प्रपोजल बनाउने, बुझाउने, 2-4 लाख ल्याउने, मिलाउने, खाने मात्रै हो। कामै गर्नु पऱ्यो भने चाहिँ एक्लै थाल्नुपर्छ काम चाहिँ। जस्तै मेरै कामको इक्जाम्पल दिउँ न, 10-12 लाख खर्च भयो, 8-10 वर्ष खर्च भयो, अब त्यो हिसाब गर्नु थाल्यो, फाइदाको रूपले हिसाब गर्नु थाल्यो भने त त्यो त काम भएन नि। त्यो जाओस् अथवा आओस्, मलाई मतलब भएन। काम त्यसरी गऱ्यो भने हुन्छ। अब होइन यति घाटा भयो भनेर पिर गरेर बस्यो भने चाहिँ अर्को काम हुँदैन। मलाई भइरहेछ, मैले काम गरेँ, म भएन त, मैले फाइदा खोज्नलाई काम गरे पनि होइन, तर मैले जति साथीभाइबाट ऋण गरेर काम गरेको थिएँ सबै तिनीहरूको ऋण पनि तिरेँ, अर्को काम थालेँ, गुरुङहरूको काम गरिरहेको छु अहिले। अब त्यो हाल्दैछु, अब उठ्छ कि उठोस् कि नउठोस्, अब तर काम राम्रो हुनु पर्यो। हामी आर्टिस्टले आर्ट लाइनमा काम गर्दा कामको लागि काम होस् होइन, त्यो पैसाको लागि काम नहोस्। काम राम्रो भयो भने पैसा चाहिएको हो कि के के हो सबै त्यसकै पछाडि आउँछ आफै।
अब यो भयो, अब तपाईँ केमा व्यस्त हुनुहुन्छ भन्ने कुरो निकै लामो छलफल गऱ्यौँ। अब झुमा लिम्बूलाई हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। झुमा लिम्बूलाई अबको केही वर्षमा कता पाइन्छ? मैले सबैलाई प्राय अन्तिममा यो प्रश्न सोध्ने गरेको छु।
कहाँ यहीँ हुन्छु म, कहीँ जाँदिनँ, म्युजिकमै हुन्छु, यहीँ हुन्छु।
ओभरअल आदिवासीसँग सम्बन्धित म्युजिक क्षेत्रमा नै रहनुहुन्छ।
यस्तो हो, आदिवासी अथवा नन आदिवासी होइन, म्युजिक वरिपरि हुन्छु म। आदिवासी नै भनेर मैले पुरै आदिवासीमै गर्नुपर्छ भन्ने होइन। को आदिवासी त अहिले त नेपालमा त सबैले म आदिवासी हुँ भन्नु थालेको छ होइन, कसलाई चाहिँ नन आदिवासी भन्ने? त्यो भन्दा पनि अब म्युजिकमै चाहिँ बसेर।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त अब के भन्ने, तपाईँलाई धन्यवाद बोलाउनु भयो तपाईँको च्यानलमा। अनि दर्शक श्रोताहरूलाई एउटा के भन्छु भने, गीत सङ्गीत दुईटा पाटो हुन्। गीत सुन्ने रमाइलो गर्ने एउटा माध्यम हो, शब्द हुन्छ त्यहाँभित्र, तर सङ्गीत तपाईँ हाम्रै परिवेशमा तपाईँहरू जे गुनगुनाउनुहुन्छ, जे तपाईँहरूको पूजाआजामा तपाईँहरू फलाक्नुहुन्छ अथवा तपाईँहरूको कार्जोमा जस्तो खालको साउन्डहरू युज हुन्छ, त्यो सबै सङ्गीत हो। अब सुनिराखेको झुमा लिम्बूलाई भन्ज्याङ कुर्नु गाह्रो हो एसाइला जस्तो मात्रै होइन, पछिल्लो टाइम उसले केमा काम गरिरहेको छ, जस्तै त्यो कुराहरू त नेटमा खोज्दा त पाइन्छ, इन्ट्रेस्टेड मान्छेहरूले त्यस्तो कुरा।